आज मध्यरातदेखि संसदको अधिवेशन अन्त्य। राष्ट्रपति भण्डारी र साउदी अरबका विदेश मन्त्री फैसलबीच भेटवार्ता। चुनावका लागि 1 लाख जना म्यादी प्रहरी माग, 6 गतेदेखि आवेदन दिन पाइने। राम्रो काम गर्ने पार्टी काङ्ग्रेस नै रहेछ भने जनताले बुझेकाले बहुमत ल्याउने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमाले 60 देखि 70% स्थानीय तहमा जित्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमालेमा महानगर र उपमहानगरका मेयरको उम्मेद्वार केन्द्रले टुङ्ग्याउने। ओलीले राप्रपासँग गठबन्धन गर्न लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको भनाई। शिक्षामा स्थानीय तहको अधिकार नखोसेको शिक्षा मन्त्रीको प्रष्टीकरण। इन्जिनियरको निर्वाचनमा फर्जी मत पाइएको भन्दै उजुरी। पोखरा विमानस्थलमा चिनिया ऋण लगानीको पारदर्शितामा गृहमन्त्रीको प्रश्न। चैत 9 र 10 मा एमाले बोलायो केन्द्रीय कमिटी बैठक। स्मार्ट टेलिकमको लाइसेन्स खारेजीको बाटो खोल्यो, सम्पत्ति लिलाम हुन सक्ने। त्रिभुवन विश्वविद्यालयलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गरिने। सङ्खुवासभा बस दुर्घटनाका मृतक परिवारलाई जनही 1 लाख दिइने। 1.5 लाख रुपियाँभन्दा माथिको रकम भुक्तानी दिँदा कम्तीमा 2 जनाले लेखा परीक्षण गर्नुपर्ने। क्रिप्टोकरेन्सीको कारोबार हुने वेबसाइट र मोबाइल एप अब नेपालभित्र नचल्ने। थप 83 जनामा कोरोना संक्रमण, 130 जना निको। सेयर बजार 17 अङ्कभन्दा धेरैले घट्यो, 3 अर्ब 36 करोड रुपियाँको कारोबार। रुसको आक्रमणपछि युक्रेनका 14 लाख जना बालबालिका देश छाड्न बाध्य। र साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपाल भारतसँग 7-0 को फराकिलो अन्तरले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ मध्यरातदेखि संसदको अधिवेशन अन्त्य भएको प्रसङ्गबाट। सरकारले हिजो मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले संसद अधिवेशन अन्त्य गर्न सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। चुनावी माहौलले गर्दा दलहरू गाउँ केन्द्रित भएको र एमालेको निरन्तरको अवरोधका कारण संसद बैठक प्रभावकारी ढङ्गले सञ्चालन नभएको निष्कर्षसहित सरकारले अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। संसदको चालु अधिवेशन गएको मङ्सिर 28 गते सुरु भएको थियो। यो अधिवेशनमा अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पारित हुनुबाहेक अरू महत्त्वपूर्ण काम हुन सकेन। दुई दिने औपचारिक भ्रमणका लागि साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फरहान अल साउदले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। मङ्गलबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारी र अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फरहान अल साउदबीच भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। उनले हिजै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको थियो भने दुवै देशका परराष्ट्र मन्त्रीले पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने पनि कार्यक्रम तय भएको थियो। यसैबीच साउदी अरबका विदेश मन्त्री फैसल हिजो नै साउदी फर्किसकेका छन्। यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि म्यादी प्रहरीमा भर्ना खोलेको छ। नेपाल प्रहरीले 1 लाख जना म्यादी प्रहरीका लागि भर्ना खोलेको हो। इच्छुकले यही चैत 6 गतेदेखि 11 गतेसम्म महानगरीय प्रहरी परिसर काठमाडौँ, ललितपुर र भक्तपुर सहित 77वटै जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन पाउनेछन्। नेपाली नागरिक फौजदारी अभियोगमा कसुरदार नठहरिएको, राजनीतिक दलको कार्यकर्ता नरहेको, शारीरिक र मानसिक रूपमा स्वस्थ रहेको, साधारण लेखपढ गर्न जान्ने हुनुपर्नेछ। गएको साउन 1 गतेदेखि नेपाल प्रहरीमा भर्ना हुन आवेदन दिएर शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका, सेना र प्रहरीबाट अवकाश पाएका, विदेशी सुरक्षा निकायबाट अवकाश पाएका र विगतमा म्यादी प्रहरीमा छनौट भएर सन्तोषजनक काम गरेकाहरूलाई प्राथमिकता दिने नेपाल प्रहरीले जनाएको छ। म्यादी प्रहरीको अन्तिम नतिजा चैत 22 गते प्रकाशन हुनेछ भने सेवावधि 40 दिनको रहनेछ। म्यादी प्रहरीले 30,240 रुपियाँ तलब, खाद्यान्न बापत 7,200 रुपियाँ र पोसाक बापत 6,000 रुपियाँ पाउनेछन्। चुनावमा खटिनु अघि उनीहरूले बाटो खर्च स्वरूप 1,000 रुपियाँ पाउनेछन् भने सरकारले उनीहरूको बिमा गरिदिने सूचनामा उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आउँदो चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने बताउनु भएको छ।
हिजो मंगलबार सङ्खुवासभाको सदरमुकाम खाँदबारीमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अन्य पार्टीको तुलनामा देश र जनताको पक्षमा राम्रा कामहरू काङ्ग्रेसले गरेकाले उसैको पक्षमा बहुमत आउने बताउनुभयो। महामन्त्री शर्माले कोरोनाको महामारीमा जनताले हाच्छिउँ गरेर कोरोना भाग्छ भन्नेलाई मत दिने कि जनताका लागि खोप दिई जीवन बचाउनलाई मत दिने भन्ने सचेत मतदाताले छुट्याउने भएकाले काङ्ग्रेसको पक्षमा मत आउने दावी गर्नुभयो। एमसीसीको पक्षमा मौन बस्ने र विरोध जनाउनेलाई मत दिने कि एमसीसी परियोजना मार्फत आम मानिसको समृद्धि हुन्छ भन्नेलाई मत दिने भन्ने आम मतदाताले छुट्याउनेछन्। काङ्ग्रेस आफैले सरकारमा रहेर चुनाव गराउँदा 2015 साल 48 र 56 सालमा बहुमत ल्याएको थियो। 2064 र 70 सालमा दोस्रो पार्टी हुन पुगे पनि जनताको पक्षमा राम्रो काम गर्ने पार्टी काङ्ग्रेस नै रहेछ भन्ने जनताले बुझिसकेका छन्। आउँदो चुनावमा काङ्ग्रेसले बहुमत प्राप्त गर्नेमा कुनै शङ्का नै छैन उहाँले भन्नुभयो। आउँदो चुनावमा काङ्ग्रेस गठबन्धनसहित अगाडि बढ्छ कि एक्लै चुनाव लड्छ भन्ने विषयमा केन्द्रित समितिको बैठकले टुङ्ग्याउने महामन्त्री शर्माले जानकारी दिनुभयो। गएको चैत 29 गतेदेखि नेपाली काङ्ग्रेसले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु गरेको सन्दर्भमा प्रशिक्षण दिन महामन्त्री शर्मा सङ्खुवासभा पुग्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो स्थानीय तह चुनावमा कम्तीमा 60% स्थानीय तहमा आफ्नो पार्टीले जित्ने दावी गर्नुभएको छ। हिजो मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला सङ्घको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह चुनावमा 60 देखि 70% स्थानीय तहमा एमाले जित्ने दावी गर्नुभएको हो। अध्यक्ष ओलीले चुनावी प्रतिस्पर्धा स्वस्थ गर्नुपर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामीले यसको बैशाखी टेक्नुपर्छ, यो ढोडको लौरो टेक्नुपर्छ अनि मात्रै हामी हिँड्न सक्छौँ भन्ने होइन। हामी हिँड्न सक्छौँ, हामी 60 देखि 70% स्थानीय तहमा चुनाव जित्न सक्छौँ। सिटको हिसाबले, पालिकाको हिसाबले, अनेक हिसाबले पनि 60 देखि 70% हामी एक्लै जित्न सक्छौँ। त्यसअनुसारको तयारी गरौँ। यति जित्नका लागि सबै हामीले मिलाउन सक्यौँ भने त सर्वसम्मत हुन्छ होइन र? हामीले रोजेको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। प्रतिस्पर्धा त हामीले रोजेको हो। केही केही ठाउँमा त हामी हार्न पनि तयार हुनुपर्छ। हाम्रो भनाइ कति मात्रै हो भने प्रतिस्पर्धा स्वस्थ गरौँ। राजनीतिको प्रतिस्पर्धाको निर्णायक थलो जनताको अभिमत हो। अध्यक्ष ओलीले नेपालको राजनीति प्रतिगामी शक्ति र जनादेश चाहने शक्तिबीचको दुई ध्रुवमा रहेको बताउनुभयो। उहाँले सत्तारूढ पाँच दलीय गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्ने उल्लेख गर्नुभयो। आफूहरू भने जनताको फैसला मान्ने जनपक्षीय शक्ति रहेको उहाँले जिकिर गर्नुभयो। अध्यक्ष ओलीले एमालेबाट फुटेर जानेहरू पतित भएको संज्ञा दिनुभयो। अध्यक्ष ओलीले स्थानीय तहको चुनाव अगाडि अखिल नेपाल महिला सङ्घको सदस्य सङ्ख्या 10 लाख जना पुर्याउनु पर्ने बताउनुभयो। पार्टीको नीति, निर्णय र निर्देशनको पालना गर्दै गाउँ र टोल कमिटीसम्म सङ्गठन विस्तार गर्न उहाँले निर्देशन दिनुभयो। उहाँले नेकपा एमालेमा पार्टी प्रवेशको लहर चलेको पनि प्रश्न पार्नुभयो। यसैबीच नेकपा एमाले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचन उम्मेद्वार छनौटको जिम्मेवारी तोकेको छ। मंगलबार अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सचिवालय बैठकले वडादेखि महानगरपालिकाको मेयरको उम्मेद्वारको छनौट गर्ने जिम्मा पार्टीका विभिन्न तहलाई तोकेको छ। प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार वडा अध्यक्ष र वडा सदस्यको उम्मेद्वार जिल्ला कमिटीले टुङ्गो लगाउनेछ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका मेयर उपमेयरको उम्मेद्वार जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले निर्णय गर्नेछ। त्यस्तै महानगरपालिका र उपमहानगरपालिकाका मेयर र उपमेयरको उम्मेद्वार भने जिल्ला प्रदेश कमिटीले सिफारिस गर्ने र केन्द्रीय कमिटीले निर्णय गर्ने उपमहासचिव गुरुङले जानकारी दिनुभयो। उम्मेद्वार छनौटको मापदण्ड भने केन्द्रीय कमिटीको 9 र 10 चैतमा बस्ने बैठकले तय गर्ने उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले आगामी निर्वाचनमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच गठबन्धनको तयारी भइरहेको बताएका छन्। मंगलबार गोरखामा पत्रकारहरूसँग कुरा गर्दै उनले राप्रपासँगको गठबन्धन लुकाउन ओलीले आफूहरूको गठबन्धनबारे अनावश्यक हल्ला गरिरहेको टिप्पणी गरे। आगामी चुनावमा ओलीले राप्रपासँग गठबन्धन गर्दैछन्, तर त्यो कुरा छोप्न हाम्रो गठबन्धनको हल्ला मचाइरहेका छन्। उनले भने, कम्युनिस्ट भएर काङ्ग्रेससँग गठबन्धन गर्यो भनेर यता हल्ला गर्ने, तर उता आफू चाहिँ राप्रपा र नागार्जुनसँग खुसुखुसु गर्ने। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका मन्त्री खतिवड़ाले ओलीले राप्रपासँग मिलेर चुनाव नलडे आफूले कान काटेर पातमा राखिदिने टिप्पणी समेत गरे। अहिले सत्तारूढ दलबीचको गठबन्धनको विरोध गरेका ओलीलाई उनले 2074 सालको चुनावको गठबन्धन सम्झिन आग्रह गरे। 2074 सालको चुनावमा माओवादी, एमाले, जनमोर्चा, हृदय त्रिपाठी र राप्रपाका लिङ्गदेनसँग मिलेर जितेका होइनन्। त्यसमा उपेन्द्र यादव पनि थपेका थिए। आफूले गरेको गठबन्धन ठिक हुने अनि हाम्रो गठबन्धनको चाहिँ विरोध गर्ने मन्त्री खतिवड़ाले प्रश्न गरे।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षक महासंघसँग गरिएको 55 बुँदे सहमतिले स्थानीय तहको अधिकार नखोस्ने स्पष्टीकरण दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले शिक्षक महासंघका माग पूरा गर्ने क्रममा संघीय प्रणालीलाई हस्तक्षेप नगर्ने सहमति गरेको पनि बताए। शिक्षा मन्त्री र शिक्षक महासंघबीच 9 फागुनमा भएको सहमतिका कतिपय बुँदाले शिक्षामा स्थानीय तहले पाएको अधिकार कटौती हुने भन्दै सरकारवालाले प्रश्न उठाएका थिए। कुनै पनि प्रकारको स्थानीय तहको अधिकार सङ्घले लिन चाहँदैन। सङ्घमा रहेको अन्य थप अधिकार पनि स्थानीय तह प्रदेशलाई दिने गरेर कानुनी प्रावधानको हामीले व्यवस्था गर्दैछौँ, मन्त्री पौडेलले भने। संविधान कानुनले स्थानीय तहलाई दिएको संघीयतासँगको कुनै पनि अधिकार सङ्घ वा शिक्षा मन्त्रालयले लिन चाहँदैन। मन्त्री पौडेलले आगामी वर्षदेखि प्रदेशमा परीक्षा बोर्ड स्थापना गरी माध्यमिक शिक्षा परीक्षा सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको बताए। उनले सरकार अब सार्वजनिक विद्यालयलाई गुणस्तरयुक्त बनाउनेतर्फ अग्रसर भएको पनि स्पष्ट पारे। नेपाल इन्जिनियर्स एसोसिएसनको मध्य प्रदेशको मतपत्र छानबिन गर्न माग गर्दै धनुषा प्रशासन कार्यालयमा उजुरी दर्ता भएको छ। अध्यक्षको प्रत्याशी रहेका गौरी पण्डित सहित उनको प्यानलले प्रशासन कार्यालयमा उजुरी दर्ता गरेका हुन्। मतगणनाको क्रममा 75 बढी मत शङ्कास्पद रहेको जनाउँदै छानबिन गर्न माग गरिएको छ। असन्तुष्ट पक्षले मतगणना स्थलमा ताला लगाएको अध्यक्षका उम्मेद्वारले भने हाम्रै पुरै प्यानलले अग्रता लिइरहेको थियो, सिडेनले फर्जी मतहरू प्रयोग गरेको देखिएको छ। शङ्कास्पद मतपत्रको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएपछि मात्रै मतगणना गर्न निवेदक पक्षले माग गरेको छ। पण्डितको प्यानलले स्वतन्त्र उम्मेदवारी दिएको छ। फागुन 27मा सम्पन्न मतदान विवाद हुँदा नतिजा सार्वजनिक हुन सकेको छैन। मध्य प्रदेशसहित केन्द्र र बागमती प्रदेशको मत परिणाम सार्वजनिक भएको छैन। अन्य 5 प्रदेशमा काङ्ग्रेस निकट इन्जिनियरहरूको संस्था सिडेन विजयी भएको छ। चिनिया सरकारको ऋण लगानीमा निर्माणको अन्तिम चरणमा रहेको पोखरा क्षेत्रीय विमानस्थलको लागतप्रति गृहमन्त्री बालकृष्ण खाँडले प्रश्न गरेका छन्। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले भैरहवा विमानस्थलभन्दा पोखरा विमानस्थलको लागत चर्को भएको बताएका छन्। भैरहवा विमानस्थलभन्दा सानो भएर पनि त्यो विमानस्थलको लागत किन महँगो, गृहमन्त्री खाँडले प्रश्न गरे। गृहमन्त्री भएकै कारण सार्वजनिक फोरमबाट उक्त विमानस्थलको नाम र लगानी गर्ने देशको नाम भने लिन्न उनले भने। मुलुकको विकास आयोजनामा हुने लगानीबारे बहस हुनुपर्ने भन्दै गृहमन्त्री खाँडले भैरहवा र पोखरामा कम पूर्वाधारमा धेरै लगानी भएको बताएका छन्। नेपाल सरकार र एसियाली विकास बैङ्कको लगानीमा भैरहवा विमानस्थलको मूल्य 3000 मिटर धावन मार्गको मुआवजा बाहेक लागत 7 अर्ब, तर जुन विमानस्थलको धावन मार्ग 2500 मिटर मात्रै छ त्यसको लागत 21 अर्ब किन, गृहमन्त्री खाँडले प्रश्न गरे। पोखरा विमानस्थलको नाम नलिई उनले विमानस्थल निर्माणमा पनि आफ्नै ठेकेदार मात्रै रहन पाउने प्रावधान राखिनुमा अचम्म लागेको बताए। घुमाउरो भाषामा चिनिया लगानी भन्दा एमसिसी निकै राम्रो र देशहितको आयोजना भएको खाँडको सङ्केत थियो। पोखरा विमानस्थल इपिसी निर्माण मोडलमा सम्झौता भएको विमानस्थल हो, जहाँ समय भेरिएसन हुँदा पनि लागत भने बढ्दैन, तर भैरहवा विमानस्थल भने समय र लागत दुवै बढ्न सक्ने मोडलमा अगाडि बढेको आयोजना हो। मुआवजासहित भैरहवा विमानस्थलमा कुल 33 अर्बभन्दा बढी लागत लागेको सन्दर्भ भने गृहमन्त्री खाँडले उठाएनन्। नेकपा एमाले 9 र 10 चैतमा केन्द्रीय कमिटिको बैठक बोलाएको छ। मंगलबार बसेको एमालेको सचिवालय समितिको बैठकले 9 र 10 चैतमा केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको प्रचार विभाग प्रमुख उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। त्यस्तै 7 चैतमा पोलिट ब्युरो समितिको बैठक हुने र 13 गते स्थायी कमिटिको बैठक बस्ने उनले जानकारी दिए। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। नेपाल दूरसञ्चार प्राधिकरणलाई स्मार्ट टेलिकमको खारेजी प्रक्रिया अघि बढाउने बाटो खुलेको छ। प्राधिकरणले स्मार्ट टेलिकमको खारेजीको अवस्थामा सेवाको निरन्तरता, ग्राहक व्यवस्थापन तथा बाँकी बक्यौता असुल उपर गर्न के कस्ता प्रक्रिया अपनाउने भन्नेबारे सुझाव लिन गठन गरेको कार्यदलले विद्यमान कानुन र अन्तर्राष्ट्रिय अनुभवका आधारमा निकास निकाल्न सकिने सुझावसहितको प्रतिवेदन बुझाएको छ। कार्यदलले स्मार्ट टेलिकम कम्पनी खारेजीपछि आउन सक्ने कानुनी र प्राविधिक जटिलता समाधानको उपाय सुझाउँदै प्रतिवेदन दिएको 2 हप्ताभन्दा बढी समय बितेको प्राधिकरण स्रोतले बताएको छ। तर प्राधिकरणको सञ्चालक समिति बोर्ड बैठकले प्राधिकरणका प्रशासन प्रमुख दिपेश आचार्यको संयोजकत्वमा समितिले दिएको प्रतिवेदनका आधारमा लाइसेन्स खारेजीको निर्णय नै लिन सकेको छैन। खारेज हुने दूरसञ्चार कम्पनीको सम्पत्ति र ग्राहक व्यवस्थापनबारे विशेष कानुनी व्यवस्था नहुँदा स्मार्टको लाइसेन्स खारेज गर्न प्राधिकरणलाई समस्या पर्दै आएको थियो। अहिले प्राधिकरणको बोर्ड बैठकमा बहुमत सदस्यहरू उपस्थित हुन छाडेका छन्। प्राधिकरण स्रोतले भन्यो, सिजीलाई लाइसेन्स दिन नसकिने निष्कर्ष निकालेपछि स्मार्टको लाइसेन्स खारेजीको मुद्दामा छलफल गर्न बोर्डका अधिकांश सदस्य तयार भएका छैनन्। फ्रिक्वेन्सी दस्तुर, रोयल्टी, नवीकरण बापतको किस्ता, ग्रामीण दूरसञ्चार विकास कोष दस्तुर लगायत करिब 7 अर्ब रुपियाँ राजस्व नतिरेपछि स्मार्ट टेलिकम प्रणालीको लाइसेन्स खारेज गर्न प्रक्रिया अघि बढेको छ। तर स्मार्टको सम्पत्ति र ग्राहक व्यवस्थापनबारे के गर्ने भन्ने अन्यल भएकाले एक समिति बनाएर सुझाव मागिएको थियो।
सरकारले त्रिभुवन विश्वविद्यालय त्रिवीलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गर्ने भएको छ। उच्च शिक्षामा रहँदै आएको परीक्षा प्रणाली, पठन पाठन, शिक्षण सिकाइ प्रक्रिया र विश्वविद्यालयको भौतिक संरचनालाई समेत परिमार्जन गर्ने गरी त्रिवीलाई सुधार केन्द्र बनाउन मन्त्रालयमा छलफल भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। हिजो मङ्गलबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको भवन शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले उच्च शिक्षा सुधारका लागि त्रिवीले अग्रसरता देखाउनु पर्ने बताउनुभयो। मन्त्री पौडेलले सरकारले 753वटा स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने गरी काम गरिरहेको बताउनुभयो। यस्तै मन्त्री पौडेलले शिक्षा क्षेत्रबाट नै नेपालबाट वार्षिक अरबौं रुपियाँ बाहिर जाने गरेको बताउनुभयो। उहाँले विदेशबाट आउने रेमिट्यान्सको हिसाब गर्ने तर नेपालबाट बाहिर गएको पैसाको हिसाब नगर्ने भएकाले अर्थतन्त्र रेमिट्यान्सको भर पर्नु परेको दावी गर्नुभयो। नेपालबाट उच्च शिक्षा अध्ययनका लागि अरबौं रुपियाँ बाहिर जाने गरी पनि नियन्त्रण गर्न नसकेको मन्त्री पौडेलले बताउनुभयो। उहाँले नेपालमा नै गुणस्तरीय शिक्षा अध्ययन गर्ने वातावरण बनाउन आवश्यक भएको धारणा राख्नुभयो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा 2072 सालको भूकम्पले क्षति पुगेको थियो। यो पुस्तकालय बनाउन भारत सरकारले 50 करोड रुपियाँ अनुदान दिएको छ। अहिलेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भवन सन् 1967मा भारत सरकारको सहयोगमा निर्माण भएको थियो। त्रिभुवन विश्वविद्यालयमा रहेको गान्धी भवनको निर्माण पनि भारत सरकारको सहयोगमा सन् 1973मा भएको हो। शिलान्यास कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत क्वात्राले यो परियोजना भारत र नेपालबीचको बहुपक्षीय एवं बलियो विकास साझेदारीको प्रमाण भएको बताउनुभयो। उहाँले नेपालको सामाजिक एवं आर्थिक विकासका लागि नेपाल सरकारसँग भारतले निरन्तर हातेमालो गर्ने बताउनुभयो। भूकम्पपछिको पुनर्निर्माणका लागि भारतले नेपाल सरकारलाई 250 मिलियन अमेरिकी डलर अनुदान प्रदान गर्ने प्रतिबद्धता गरेको छ। त्यो रकममध्ये 50 मिलियन अमेरिकी डलर शिक्षाको क्षेत्रमा खर्च भइरहेको छ। अहिले नेपालका 8 जिल्लामा 71वटा शैक्षिक संस्थाको निर्माण भइरहेको छ, जसमध्ये 14वटाको निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेको छ भने बाँकीको निर्माण कार्य अघि बढिरहेको छ। सङ्खुवासभाको मादी नगरपालिकाले बस दुर्घटनामा मृत्यु भएका 15 जनाको परिवारलाई जनही 1 लाख रुपियाँ दिने भएको छ। गत बिहिबार मादी नगरपालिका 6 सात घुम्तीमा बस दुर्घटना हुँदा 15 जनाको ज्यान गएको थियो। सोमबार बसेको मादी नगर कार्यपालिकाको बैठकले मृतकका परिवारलाई जनही 1 लाख रुपियाँ दिने निर्णय गरेको नगर प्रमुख विदुर कुमार लिङथेपले जानकारी दिनुभयो। यस्तै बैठकले घाइतेले उपचार खर्च बापत जनही 50,000 रुपियाँ समेत दिने, मृतक र घाइतेको सम्झनामा भूमेश्वर महादेवको स्मारक बनाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। सो स्मारकमा घाइते र मृतकको नाम लेखिने उहाँको भनाइ छ। मादीको ओखरबटे बजारबाट झापाको दमकतर्फ जाँदै गरेको 4 ख 735 नम्बरको बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने एकजनाको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको थियो। काठमाडौँ महानगरपालिकाले 1,50,000 रुपियाँभन्दा माथिको रकम भुक्तानी दिँदा अनिवार्य रूपमा दुईजनाले आन्तरिक लेखा परीक्षण गर्नुपर्ने माताहातका निकायलाई निर्देशन दिएको छ। 1 करोड 50 लाख रुपियाँभन्दा बढी खर्चको लेखा परीक्षण गरेर मात्रै भुक्तानी हुने गरेकोमा केही गोस्सा र भौचरमा एकजनाले मात्रै रुजु गरी भुक्तानी गरेको देखिएको थियो। अब आन्तरिक लेखा परीक्षण तथा बेरुजु सम्परीक्षण इकाइका दुईजनाले परीक्षण र रुजु गरी हस्ताक्षर गरेर मात्रै भुक्तानी दिन महानगरपालिकाले निर्देशन दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले क्रिप्टोकरेन्सी र अन्य गैरकानुनी डिजिटल मुद्राको कारोबार हुने मोबाइल एप र वेबसाइट बन्द गर्न सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। प्राधिकरणले हिजो मङ्गलबार एक सूचना निकालेर cryptocurrency, bitcoin, hyper networking, online betting जस्ता साइट नेपालमा चल्न नपाउने गरी प्रतिबन्ध लगाएको हो। प्राधिकरणको निर्देशनपछि अब इन्टरनेट र मोबाइल सेवा प्रदायकहरूले क्रिप्टोकरेन्सी र अन्य गैरकानुनी डिजिटल मुद्राको कारोबार हुने मोबाइल एप र वेबसाइट बन्द गर्नुपर्नेछ। सरकारको निर्देशनपछि यसअघि नेपालमा फोन साइटहरू पनि बन्द भएका थिए। नेपालबाट क्रिप्टोकरेन्सी अन्य डिजिटल मुद्राको माध्यम हुँदै रकम विदेशिने र नागरिक ठगिने क्रम बढेपछि अर्थ मन्त्रालयले यस्ता कारोबार हुने एप र वेबसाइट निषेध गर्ने व्यवस्था मिलाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको थियो। सञ्चार मन्त्रालयले इन्टरनेट र मोबाइल सेवा प्रदायक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएपछि हिजो प्राधिकरणले सूचना निकालेको हो। पछिल्लो 24 घण्टामा थप 83 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने मङ्गलबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4734 जनाको PCR परीक्षण गर्दा 57 जना र 3150 जनाको एन्टिजेन परीक्षण गर्दा 26 जना गरी 83 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 130 जना कोरोनाबाट निको भएका छन् भने हाल 4746 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 4671 जना होम आइसोलेसनमा रहेका छन् भने 75 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 30 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्।
शेयर बजार परिसूचक नेप्से हिजो मंगलबार 17 अङ्कभन्दा धेरैले घटेको छ। नेप्से हिजो 17.15 अङ्कले घटेर 2650.97 बिन्दुमा झरेको छ। हिजो होटल, बिमा र म्युचुअल फन्ड बाहेक अरू सबै कम्पनीको सेयर घटेको छ। यस्तै 229वटा कम्पनीका 65,29,000 किता सेयर 3 अर्ब 36 करोड 42 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 34 करोड 23 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि इमर्जिङ नेपाल कम्पनीको सेयर 10%ले तथा सगरमाथा इन्सुरेन्स र सोल्टी होटलको सेयर 6.5%ले बढेको छ। संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले रुसले युक्रेनमा गरेको आक्रमणका कारण 14 लाखजना बालबालिका शरणार्थी बनेको जनाएको छ। रुसले आक्रमण सुरु गरेको फेब्रुअरी 24 तारिक यता 14 लाखजना बालबालिकाले युक्रेन छाडेको युनिसेफलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। हिसाब गर्दा युक्रेनबाट हरेक एक सेकेन्डमा एकजना बालबालिकाले देश छाडिरहेको खबरमा उल्लेख छ। युनिसेफका प्रवक्ता जेम्स एल्डरले पछिल्ला केही दिन युक्रेनबाट हरेक दिन 70,000 जना बालबालिकाले देश छाडेको र बालबालिकाका लागि यो सङ्कट दोस्रो विश्वयुद्धपछिको भयावह भएको बताउनु भएको छ। विस्थापित भएका बालबालिका पारिवारिक बिछोड, हिंसा, यौन शोषण र बेचबिखनको जोखिममा रहेको भन्दै युनिसेफले चिन्ता पनि व्यक्त गरेको छ। शरणार्थी बनेका बालबालिकालाई सुरक्षा, स्थायित्व र संरक्षणका सेवाको असाध्यै धेरै आवश्यकता रहेको प्रवक्ता एल्डरले बताउनु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन आइओएमले अहिलेसम्म युक्रेनबाट 30 लाखजना भन्दा धेरै मानिस विस्थापित भएको जनाएको छ। र साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलको पहिलो खेलमा नेपालले भारतसँग 7-0 को फराकिलो हार बिहोरेको छ। भारतको जमशेदपुरमा हिजो मंगलबार भएको उद्घाटन खेलमा नेपाल आयोजक भारतसँग 7-0 गोलले पराजित भएको हो। पहिलो हाफमा 3-0ले अघि रहेको भारतले दोस्रो हाफमा अरू 4 गोल थपेको हो। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपमा नेपाल, भारत र बङ्गलादेश रहेका छन्। अब नेपालले दोस्रो खेलमा भोलि बिहिबार बङ्गलादेशसँग खेल्नेछ। प्रतियोगितामा शीर्ष टोली च्याम्पियन बन्नेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।